निर्वाचनको माहौलसँगै राजतन्त्र पक्षधर राप्रपा र राप्रपा नेपाल बीच पार्टी एकीकरण, सांगठनिक संरचनासहित 6 बुँदे समझदारी। निर्वाचन आयोगद्वारा समानुपातिकको बन्द सूचीमाथि छलफल सुरु। आफ्नो दलको सूचीमा समस्या भए समाधान गरिने रासोपा सभापति लामिछानेको भनाई। वैदेशिक रोजगारीमा जाने नेपाली महिलाको संख्या वर्षेनी बढ्दो क्रममा, 18 देखि 44 वर्ष उमेर समूहका सबैभन्दा बढी। बंगलादेशकी पहिलो महिला प्रधानमन्त्री खालिदा जियाको राजकीय सम्मानका साथ अन्त्येष्टि। र T20 विश्वकप क्रिकेटको ट्रफी टुर नेपालमा पनि हुने, वर्तमान कार्य समितिको कार्यकाल सकिनु 4 महिना अगावै चुनाव गर्ने एन्फाको निर्णय। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र पूजनी। समाचार अब विस्तारमा।
आसन्न निर्वाचनको माहौलसँगै राजतन्त्र पक्षधर शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र राप्रपा नेपाल बीच पार्टी एकीकरण भएको छ। काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा 6 बुँदे समझदारी गर्दै दुई पार्टीबीच एकता गरिएको हो। सहमति पत्रमा राप्रपाका तर्फबाट अध्यक्ष राजेन्द्र लिङ्देन र राप्रपा नेपालका तर्फबाट अध्यक्ष कमल थापाले हस्ताक्षर गर्नुभएको छ। एकतापछि पार्टीको नाम राप्रपा राखिनेछ। पार्टीको केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्देन नै रहने तथा पार्टीको विधान, झण्डा र चुनाव चिन्ह साबिकको राष्ट्रिय प्रजातन्त्र पार्टीकै कायम हुने सहमति भएको नेताहरूले बताएका छन्। एकता कार्यक्रममा बोल्दै राप्रपा अध्यक्ष लिङ्देनले थापा पार्टीमा फर्किँदा आफू निकै खुसी भएको बताउनुभयो।
मेरो मनमा सधैँ एउटा चिज अपुरो भइराखेको, केही रिक्तता जहिले महसुस गरिराख्ने भनेको कमल दाई नहुँदाको राप्रपा मेरो मनमा एकदम त्यो अपूर्ण जस्तो लाग्थ्यो। उहाँले छोडेर जानुभयो, म पार्टीको अध्यक्ष, मैले रुएर हिँड्नु पनि नहुने, कमल दाई नभएर यो पार्टी भएन भन्न पनि मिलेन, उहाँ नभएर पनि चल्छ भन्नु पर्यो, अब चलायौँ पनि, तर मनमा एक प्रकारको रिक्तता र अभाव भइराखेको थियो। आज त्यो पूर्ण भएको छ। सबैजना खुसी हुनुहुन्छ, सबभन्दा बेसी म खुसी छु।
दुई पार्टीबीचको संगठन समायोजनबारे पनि समझदारी बनेको छ। राप्रपा नेपालका अन्य पदाधिकारी र सदस्यलाई सहमतिका आधारमा केन्द्रीय कार्य समितिमा समावेश गरिने भएको छ। नेता थापाले राप्रपामा फर्किँदा आफूलाई घर आएको अनुभूति भएको बताउनुभयो।
मलाई आज घर फर्केको अनुभूति भइराख्यो। आफूले पनि रगत पसिना बगाएर खडा गरेको घरमा फर्कँदाखेरि जुन किसिमको अनुभूति हुन्छ, अहिले मलाई त्यही भइरह्यो। वास्तवमा 2078 साल माघको अन्तिम साता अत्यन्तै भारी मनले मैले राष्ट्रिय प्रजातन्त्र पार्टी रूपी घर छोडेर गएको थिएँ।
पार्टी एकतापछि दुवै शीर्ष नेताले राजसंस्था र हिन्दू राष्ट्रको एजेन्डालाई नयाँ ढङ्गले अघि बढाउने बताएका छन्। अध्यक्ष लिङ्देनले आगामी निर्वाचनलाई पार्टीको एजेन्डाका लागि आन्दोलनको रूपमा प्रयोग गर्नुपर्ने बताउनुभयो।
चुनावभन्दा अगाडि नै राजा, राजनैतिक दल, अहिलेको नवयुवा पुस्ता र सरोकारवाला सबैको एउटा सर्वपक्षीय सम्मेलनबाट सर्वपक्षीय सहमति निर्माण गरेर देशलाई निकास दिएर मात्रै चुनाव गर्नुपर्छ भनेर हामीले निरन्तर रूपमा भन्दै आयौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कार्यकर्ताको जिम्मेवारी छ, यो चुनावलाई आन्दोलनको रूपमा हामीले उपयोग गर्नुपर्नेछ, आन्दोलनको एउटा हिस्साको रूपमा हामीले यसलाई प्रयोग गर्नुपर्नेछ।
नेता थापाले मुलुकको परिस्थितिले राजसंस्थाको महत्व अझ बढाएको बताउनुभयो। दबाव सिर्जना गर्न सकेमा राजसंस्था पुनर्स्थापना सम्भव हुने उहाँको भनाइ थियो।
यदि हामीले सशक्त ढङ्गबाट जनदबाब सिर्जना गर्ने र राजनैतिक परिपक्वताको आधारमा देशभित्रका राजनैतिक दल र बाह्य शक्तिसँग पनि कुरा गर्न सक्ने क्षमता राख्ने हो भने राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना हुने दिन टाढा छैन।
जिल्ला तथा स्थानीय तहमा 2078 को महाधिवेशनको समयमा कायम रहेका संरचनालाई आधार मानी सम्मानजनक ढङ्गले समायोजन गरिने सहमति पत्रमा उल्लेख छ। राप्रपा नेपालका जनवर्गीय संगठनलाई पनि राप्रपाका सम्बन्धित संगठनमा सम्मानजनक रूपमा समायोजन गरिने भएको छ। 2078 को माघमा पार्टी महाधिवेशनमा पराजित भएपछि थापाले केही महिना पश्चात राप्रपा नेपाल बिउत्याउनु भएको थियो।
निर्वाचन आयोगले आगामी निर्वाचनका लागि दलहरूले बुझाएको समानुपातिकको बन्द सूचीमाथि छानबिन शुरू गरेको छ। आयोगका अनुसार आगामी आइतबारसम्म सो सूची कानून बमोजिम क्लस्टर अनुसार भए नभएको लगायत विषय हेरिनेछ। त्यसपछि क्लस्टर मिलाउनु पर्ने भएमा सम्बन्धित दलहरूलाई पत्राचार गरिने आयोगले जनाएको छ। निर्धारित तालिका अनुसार दलहरूले पौष 27 गतेसम्म सूची संशोधन गर्न पाउनेछन्। त्यस्तै बन्द सूचीबाट नाम फिर्ता लिन चाहने उम्मेद्वारले पौष गतेसम्म समय पाउनेछन्। निर्वाचन आयोगले सबै प्रक्रिया पूरा गरी उम्मेद्वारको बन्द सूचीको अन्तिम नामावली माघ 20 गते सार्वजनिक गर्नेछ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेले समानुपातिक सूचीमा केही समस्या देखिए सच्याउने बताउनु भएको छ। पोखरामा आज आयोजित पत्रकार सम्मेलनमा सभापति लामिछानेले समानुपातिक सूचीमा देखिएका समस्या समीक्षा हुने बताउनु भएको हो।
हामी नयाँ भनौँ चाहिँ जसरी एक ठाउँमा उभिएर जाने भन्ने हाम्रो निर्णय अलिकति छोटो समयमा भयो, त्यसले हामीलाई अलिकति तयारीमा हाम्रो समय नपुगेको जरुर हो। अहिले सार्वजनिक चासोमा आउनुभन्दा अगाडि नै हामीले यो चाहिँ रिभ्यू गर्ने टाइम हुन्छ भन्ने कुरालाई मध्यनजर राख्दै अहिले चाहिँ, किनभने तपाईँले थाहा पाउनु कुलमानजीसँग त हामीले 11th आवरमा गरेको हो नि त, उता सूची बुझाउनु छ, यता हामी सहमति गर्दै थियौँ। यी विभिन्न कारणहरूले गर्दा हामीले चाहिँ त्यहाँ केही समस्या भयो भने हामी हेर्न सकौँला भनेर हामीले भनेकै छौँ। रासोपासँग विधि छ, विधिभन्दा बाहिर कुनै हालतमा रासोपा जाँदैन।
पार्टीको प्राइमरी इलेक्सनमा बढी मत ल्याएका नेतालाई समानुपातिक सूचीमा नराखिएको भन्दै भएको आलोचनाबारे पनि लामिछानेले धारणा राख्नु भएको छ। उहाँले भन्नुभयो,
प्राइमेरी इलेक्सनको विधिलाई तपाईँहरूले हेर्न जरुरी हुन्छ। भोटिङको वेटेज नै सम्पूर्ण वेटेज होइन। राजनीतिमा भोट मात्र कमाएर मान्नुहोस् न, तपाईँले चाहिँ सबै मान्छे आफ्नो सदस्य बनाएर भोटै हालिदिनु भयो भने त तपाईँ स्वतः निर्वाचित हुनुभयो नि त। त्यस कुरालाई पनि मध्यनजर राख्दै वेटेज राखेको छ। 50% मात्रै भोटिङको, बाँकी सबै उहाँहरूको पोलिटिकल प्रोक्सिमिटी लगायत विभिन्न अन्य चिजहरूलाई त्यहाँ वेटेजहरू दिइएको छ। त्यस कारणले त्यो भोटिङ मात्र सार्वजनिक भयो, जिते उनीहरूले भन्ने जुन लागेको छ त्यस्तो होइन। प्राइमेरी नयाँ विधि हो, यसमा समस्या छन्, फेरि पनि प्राइमेरी नै गर्नुपर्ने हुन्छ। हामीले अघिल्लो पटक योभन्दा धेरै समस्या थियो, हल गर्यौं। यसपटक पनि समस्या आएका छन्, हामी त्यसलाई हल गर्छौँ।
रासोपाले समानुपातिकमा परिवारवाद र नातावादलाई स्थान नदिने सभापति लामिछानेले बताउनुभयो।
सत्तारूढ दलहरूबीच भागबण्डामा सहमति भएपछि मध्य प्रदेशमा तेस्रो पटक मन्त्रीमण्डल विस्तार भएको छ। मुख्यमन्त्री कृष्णप्रसाद यादवले पछिल्लो पटक आज 6 जना मन्त्री थप्दै मन्त्रीमण्डल विस्तार गर्नुभएको हो। सरकार गठन भएको झण्डै एक महिनापछि मुख्यमन्त्री यादवले 12 सदस्यीय मन्त्रीमण्डललाई पूर्णता दिनुभएको छ। नयाँ मन्त्रीमा मनिष सुमनले श्रम तथा यातायात, राजकुमार गुप्ताले भौतिक पूर्वाधार विकास, शङ्कर प्रसाद चौधरीले वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। त्यस्तै श्यामप्रसाद पटेलले भूमि व्यवस्था, कृषि तथा सहकारी, वसन्त कुशवाहाले खेलकुद तथा समाज कल्याण र फकिरा महतोले गृह, सञ्चार तथा कानुन मन्त्रीको जिम्मेवारी पाउनु भएको प्रदेश सरकारले जनाएको छ। नवनियुक्त मन्त्रीहरूले आज शपथ ग्रहण गरेका छन्। सत्ता राजनीतिमा फेरबदल भएपछि काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपा लगायत दल मिलेर नयाँ सरकार बनाएका थिए।
2 महिनापछि भारत र श्रीलंकामा संयुक्त रूपमा आयोजना हुने आईसीसी पुरूष टी20 विश्वकप क्रिकेटको ट्रफी टूर नेपालमा पनि गरिने भएको छ। नेपाल क्रिकेट संघ क्यानका अनुसार विश्वकप ट्रफी यही पौष 21 गतेदेखि 23 गतेसम्म नेपालमा रहनेछ। आगामी फेब्रुअरीमा हुने टी20 विश्वकपको प्रचार तथा प्रवर्धनका लागि ट्रफी टूर नेपालमा समेत आयोजना गर्न लागि क्यानले जनाएको छ। विश्वकपको ट्रफी टूरबारे थप विवरण र नेपालमा हुने गतिविधि पछि सार्वजनिक गरिने क्यानद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
वैदेशिक रोजगारीमा जाने नेपाली महिलाको संख्या वर्षेनी बढ्दो क्रममा रहेको पाइएको छ। गन्तव्य मुलुकमा विभिन्न समस्या भोग्नुपर्ने अवस्था भए पनि रोजगारीका लागि जाने महिलाको संख्या बढेको हो। पछिल्लो तथ्याङ्कलाई हेर्दा 18 देखि 44 वर्षका उमेर समूहका महिला सबैभन्दा धेरै वैदेशिक रोजगारीमा गएका छन्।
वैदेशिक रोजगार विभागका अनुसार वैदेशिक रोजगारीमा जाने मध्ये महिलाको संख्या 5 वर्ष अघि 5% थियो भने अहिले 11.9% पुगेको छ। रोजगारीका लागि विदेश जाने महिलाको संख्याबारे जानकारी दिँदै विभागका प्रवक्ता चन्द्रबहादुर शिवाकोटीले भने,
पुरुषलाई भन्दा महिलालाई भन्दा अलग ढङ्गले हेर्ने कार्यविधि अलग छैन, नियम अलग छैन, कानुन अलग छैन, त्यसलाई दिने सुविधाहरू अलग छैनन्। हामीले जो आउनुहुन्छ फर्स्ट कम फर्स्ट सर्भिसको आधारमा हामीले दिने सेवा सुविधाहरू त्यहाँबाट हेर्ने लेख्ने कुराहरू सबै एउटै हो क्या, अनुसन्धानको दायराबाट हेर्ने कुराहरू। घर परिवारको जिम्मेवारी महिलाले पनि मेरो पनि जिम्मेवारी हो, दायित्व हो भन्ने सम्झिने हिसाबले वैदेशिक रोजगारमा नेपाली महिलाहरू पनि उल्लेख्य रूपमा भएको छ। उहाँहरूको संख्या दिन दिन घरमाबाट बाहिर निस्कने क्रम बढ्दो रूपमा छ र सङ्ख्यात्मक रूपमा पनि बढ्दो छ। आगामी दिनमा अब स्वाभाविक रूपमा पुरुष पहिला म्याक्सिमम जानुहुन्थ्यो, अब बिस्तारै बिस्तारै क्रमिक रूपमा महिलाहरूको पनि संख्या बढ्दै गएको अभिलेखबाट देखिन्छ।
गत आर्थिक वर्ष 2081-82 मा वैदेशिक रोजगारीमा गएका कुल 8,39,266 मध्ये महिलाको संख्या 94,455 छ। त्यस्तै तथ्याङ्कलाई मध्यनजर गर्दा विगत एक दशक यता वैदेशिक रोजगारीका लागि विदेश जाने महिलाको संख्या बढिरहेको देखिन्छ। 17 वर्ष अघिसम्म कुल श्रम स्वीकृति लिने मध्ये 3.9% महिला थिए। श्रम स्वीकृति नलिई पनि विदेश जाने क्रम नरोकिएकाले रोजगारीका लागि जाने महिलाको संख्या अझ बढी हुन सक्ने बताइन्छ। नेपाली महिला कामदार सबैभन्दा धेरै युएई, कुवेत, कतार र मलेसिया लगायत देशमा पुग्ने गरेका छन्। पछिल्ला वर्षमा खाडी मुलुक बाहेक क्रोएसिया र माल्टा लगायतका देशमा जाने महिलाको संख्या पनि बढ्दो क्रममा छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रवक्ता पितामर घिमिरे भन्छन्,
2009-10तिर 5को हाराहारीमा भएको चाहिँ अहिले बढेर करिब 13% पुगेको अवस्था छ। पहिलो कुरा त त्यसले गर्दाखेरि अब चाहिँ ट्रेन्ड चाहिँ बढ्दो छ भन्ने देखियो, एउटा त्यही नै भयो। अर्को कुरो जहाँ नेपाल सरकारले खुलाएको छ नि, जहाँ जहाँ डेस्टिनेसन कन्ट्रीको रूपमा जान पाइन्छ माइग्रेन्ट वर्करहरू, त्यहाँ नै प्राय प्राय गइरहेको अवस्था छ होइन। अब बढी खाडी मुलुकतिर छ, अब अलिक बढी चाहिँ जिसिसी कन्ट्रिजहरूमा नै छ। स्किल महिलाहरूको अलिकन त्यसरी जाने अलिक कम छ। कहीँ चाहिँ विभिन्न उसमा गएर उतैतिर श्रम स्वीकृति नलिएर जाने पनि केही प्रवृत्ति छ।
चालु आर्थिक वर्ष 2082-83 को तथ्याङ्क हेर्ने हो भने पनि अझै बढ्ने आकलन विज्ञहरूले गरेका छन्। चालु आर्थिक वर्षको मंसिर महिनामा मात्रै 29,618 जनाले वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिएका छन्। त्यसमा पनि 4,486 जना महिला रहेको सरकारी तथ्याङ्कमा उल्लेख छ। अन्तर्राष्ट्रिय श्रम संगठनको एक प्रतिवेदन अनुसार अरब देशमा 66 लाख विदेशी घरेलु कामदार कार्यरत छन्। त्यसमध्ये करिब 4% नेपाली रहेको आकलन गरिएको छ। तीमध्ये 1/3 महिला बाल हेरचाहकर्ता, सरसफाई कर्मचारी तथा वृद्ध वृद्धा हेरचाहकर्ताको रूपमा कार्यरत छन्। रोजगारीमा जाने नेपाली महिलाको संख्या बढ्नुमा विभिन्न कारणहरू देखिएका छन्। श्रम आप्रवासन विज्ञ मीना पौडेलले भनिन्,
महिलाहरू वैदेशिक रोजगारमा जाने क्रम बढ्दो छ, किनभने यहाँ आन्तरिक रोजगारका सम्भावनाहरू साँगुरा हुँदैछन्, बढ्दो छ एउटा। अर्को भनेको अहिले विगत 1-1.5 वर्षको स्थिति हेर्ने हो भने श्रम मन्त्रालयको नेतृत्व, श्रम मन्त्रालयमा जुन खालको व्यथिति छ त्यसले गर्दाखेरि भएकै हाम्रो वैदेशिक रोजगार ऐनलाई नै लागू गर्ने कुरामा पनि व्यवस्थित नभएको भएर पनि बढ्दो छ। गर्दाखेरि एउटा स्वाभाविकै रूपमा बेरोजगार बढेको छ, महिला पुरुषहरू पनि बढेका छन्, महिलाहरू पनि बढेका छन्। एउटा वैधानिक रूपले जाने, श्रम मन्त्रालयबाट स्वीकृति लिएर जाने पनि बढेका छन्। अर्को भनेको व्यथितिले गर्दाखेरि गैर कानुनी रूपमा अवैधानिक रूपमा लगिनेहरू पनि बढेका छन्। त्यसले गर्दा संख्या बढेको छ। नेपाल सरकारले गन्तव्य मुलुकहरूलाई फराकिलो बनाएको छ। हिजो दुई चारवटा देशमा मात्रै गन्तव्य मुलुकको रूपमा स्वीकृति थियो भने अहिले संसारका 118वटा बढी देशमा चाहिँ श्रम स्वीकृति दिइन्छ, वैदेशिक रोजगारमा जानलाई सहमति स्वीकृति दिइन्छ। त्यसले गर्दाखेरि पनि गन्तव्य पनि बढेको छ, काम पनि बढेको छ, हाम्रो आन्तरिक रोजगार घटेको छ, महिलाहरूको बाहिर जाने आकांक्षा पनि बढेको छ, बाध्यता पनि छ र भएका कानुनको फितलोपनाले पनि यसलाई प्रोत्साहन गरेछ।
वैदेशिक रोजगारीको प्रवृत्तिलाई हेर्दा देशभित्र पर्याप्त रोजगारी नहुँदा र विदेशमा बढी कमाउन सकिन्छ भन्ने बुझाइमा व्याप्त बन्दैछ। कमाईको हिसाबमा राम्रै भए पनि वैदेशिक रोजगारीमा जाँदा महिलाहरूले अनेकौं समस्या झेलिरहेका छन्। रेडियो कान्तिपुरका लागि दीपशिखा रेग्मी।
कान्तिपुर सविस्तार।
नेपाली कम्युनिष्ट पार्टीका संयोजक पुष्पकमल दाहालले आगामी फागुन 21 गतेका लागि निर्धारित निर्वाचनलाई लिएर उत्पन्न अन्यल अन्त्य भएको बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै दाहालले अब चुनावबाट कोही पछाडि फर्किन नसक्ने समेत बताउनुभयो। उहाँले भन्नुभयो,
अब सबै राजनीतिक दल र आम जनता पनि अब निर्वाचनको मानसिकतामा अगाडि बढ्ने वातावरण बनाउनु भयो। त्यसको लागि विशेष रूपले सरकार र त्यसको नेतृत्व धन्यवादको पात्र भएको मैले महसुस गर्दछु। र अब के होला भन्ने अन्यल भन्दा अब निर्वाचनको तयारीतिर देश गएको छ।
प्रमुख दलहरूसँग कमजोरी सच्याएर अघि बढ्ने विकल्प मात्र भएको दाहालको भनाइ थियो। दलहरूको औचित्य कायम राख्न नयाँ प्रतिबद्धता गर्नुपर्ने उहाँले उल्लेख गर्नुभयो।
हामी सबैको अगाडि एउटा गम्भीर प्रश्न खडा भएकै छ। हामीले आफ्नै आत्मसमीक्षा गरेर कमजोरी कहाँ भयो र त्यसलाई अब कसरी सच्याउने, नयाँ संकल्पसहित, नयाँ प्रतिबद्धता सहित जनता र राष्ट्रको आवश्यकतालाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्ने वा इतिहासमा अब आफ्नो औचित्य सिद्धियो भनेर त्यसबाट पन्छिने।
यसैबीच गृहमन्त्री ओमप्रकाश अर्यालले तोकिएको मितिमै धाँधलीमुक्त र भयमुक्त निर्वाचन सम्पन्न गराउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। कोशी प्रदेश स्तरीय सुरक्षा बैठकमा बोल्दै गृहमन्त्री अर्यालले सुरक्षा चुनौतीका बावजुद निर्वाचनको वातावरण बनाउन सर्वपक्षीय छलफल मार्फत आवश्यक तयारी अघि बढ़िरहेको जानकारी दिनुभयो। बैठकमा कोशी प्रदेशका 14 जिल्लाका सुरक्षा निकायका प्रमुख सहभागी थिए।
2033 पुस 16 गते प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला सहितका नेता भारतबाट निर्वासित जीवन त्यागेर नेपाल फर्किएको सम्झनामा आज राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाइएको छ। कोइराला आफूमाथि 8वटा मृत्युदण्डका मुद्दा अदालतमा चलिरहेका बेला राष्ट्रियताका लागि जीवन अर्पण गर्न तयार भएर राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई स्वदेश फर्किएको सम्झनामा मेलमिलाप दिवस मनाउँदै आइएको छ। काङ्ग्रेसका संस्थापक नेता समेत रहेका कोइरालाको नेतृत्वमा सर्वोच्च नेता गणेशमान सिंह, त्यसैगरी नेत्री शैलजा आचार्य लगायतका नेता कार्यकर्ता राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई करिब 8 वर्ष लामो निर्वासित जीवन त्याग गरी स्वदेश फर्किनु भएको थियो।
घुस लिएको आरोपमा भ्रष्टाचार मुद्दा खेपिरहेका पूर्व मन्त्री राजकुमार गुप्तालाई थुनामा पठाउन विशेष अदालतले आदेश दिएको छ। गुप्ता पोखराको बाटुले चौर जग्गा प्रकरणमा मुछिएका थिए। विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट तथा सदस्यहरू दिल्ली रत्न श्रेष्ठ र विदुर कोइरालाको इजलासले गुप्तालाई थुनामा पठाउनुपर्ने आदेश गरेको हो। आज विशेष अदालतमा उपस्थित भएका गुप्ताको बयानपछि थुनचेक बहस भएको थियो। विशेष अदालतले गुप्तालाई थुनामै राखी मुद्दा अघि बढाउन आदेश दिएको छ। गत असाढ 31 गते बिचौलियासँग घुस सम्बन्धी संवाद सार्वजनिक भएपछि विवादमा तानिएका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री गुप्ताले राजीनामा दिएका थिए। गुप्ता र बिचौलिया बीच आर्थिक लेनदेन सम्बन्धी अडियो सार्वजनिक भएपछि गुप्तालाई बर्खास्त गर्न माग उठेको थियो।
यसैबीच अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखराको एक सार्वजनिक विद्यालयको जग्गा नक्कली सुकुम्बासीको नाममा दर्ता गरेको आरोपमा भूमि आयोग कास्कीका तत्कालीन अध्यक्ष गंगाप्रसाद पोखरेलसहित 6 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। पोखरा महानगरपालिका 26 स्थित अमरज्योति आधारभूत विद्यालयको परिसरभित्र रहेको 3 रोपनी 3 आना जग्गालाई बिचौलिया प्रयोग गरी व्यक्तिगत नाममा हस्तान्तरण गरेको भन्दै आयोगले 1,40,25,000 रुपियाँ बिगो कायम गरी भ्रष्टाचार मुद्दा दायर गरेको हो। आयोगले राष्ट्रिय भूमि आयोगका तत्कालीन कास्कीका पदाधिकारीहरू गंगाप्रसाद पोखरेल, मालपोत कार्यालय कास्कीका तत्कालीन प्रमुख मालपोत अधिकृत रामचन्द्र अधिकारी, आशबहादुर गुरुङ, उमा कुमारी थापा र सोमबहादुर नेपाली विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। त्यसैगरी जग्गा प्राप्त गर्ने व्यक्ति भीमबहादुर विक विरुद्ध पनि मुद्दा चलाइएको छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। निजी क्षेत्रले मुलुकको कानूनको परिधिभित्र बसेर ढुक्क भएर काम गर्ने वातावरण बनाउन सरकार र राजनीतिक नेतृत्वलाई आग्रह गरेको छ। उद्यमी व्यवसायीको मनोबल उच्च राखी लगानी बढाउन, निर्वाध पेसा व्यवसाय गर्न पाउने र सम्पत्तिको हक सम्बन्धी नैसर्गिक अधिकारको सम्मान हुने वातावरण निर्माण गर्न आवश्यक भएको नेपाल उद्योग वाणिज्य महासंघको भनाइ छ। काठमाडौँमा आज आयोजित सर्वपक्षीय राष्ट्रिय संवादमा महासंघका अध्यक्ष ढकालले सरकारबाट पारित भएको निजी क्षेत्र संरक्षण एवं प्रवर्धन रणनीति छिटो लागू गर्न आग्रह गर्नुभयो। जेनजी आन्दोलनका क्रममा निजी क्षेत्रका सम्पत्ति एवं सार्वजनिक सेवा प्रतिष्ठानमा लुटपाट तथा आगजनी गर्ने व्यक्तिलाई आवश्यक कार्यवाहीको दायरामा ल्याउन पनि महासंघले सरकारसँग आग्रह गरेको छ।
अर्थमन्त्री रामेश्वर खनालले आगामी फागुनमा हुने चुनावका लागि चालु बजेटबाट चाहिँ खर्च जुट्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा अर्थमन्त्री खनालले चालु आर्थिक वर्षको बजेटमा तयारी बिनाका 3 करोडका 4 हजार योजनामा रहेको बजेटलाई रोका गरेर चुनावमा खर्च जुटाइएको बताउनुभयो। आफू अर्थमन्त्री भएर आएपछि तयारी पूरा नभएका आयोजनाहरूको 120 अर्ब रुपियाँ रोका गरेको उहाँको भनाइ छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। बंगलादेशकी पहिलो महिला प्रधानमन्त्री खालिदा जियाको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। कलेजो सम्बन्धी रोगबाट ग्रसित जियाको 80 वर्षको उमेरमा हिजो निधन भएको थियो। जियाको अन्तिम संस्कारका लागि अन्तरिम सरकारका प्रमुख मुहम्मद युनुस, सेना प्रमुख वाकर उज जमान तथा सरकारका अन्य सल्लाहकार त्यहाँको संसद भवन बाहिर उपस्थित भएका थिए। त्यस्तै जियालाई अन्तिम श्रद्धाञ्जली दिन ठूलो संख्यामा सर्वसाधारण, बंगलादेश नेशनलिस्ट पार्टीका नेता कार्यकर्ता समेत उपस्थित भएका थिए। जिया सन् 1991मा पहिलो पटक प्रधानमन्त्री बन्नुभएको थियो। जियाले त्यहाँको प्रमुख मध्येको एक बंगलादेश नेसनलिस्ट पार्टीको समेत नेतृत्व गर्दै आउनुभएको थियो। यसैबीच नेपालका परराष्ट्र मन्त्री बालानन्द शर्मा पनि बंगलादेशकै पूर्व प्रधानमन्त्री जियाको अन्त्येष्टिमा सहभागी हुनुभएको छ।
सीमा क्षेत्रमा जारी तनावका बीच थाइल्याण्डले कम्बोडियाका 18 जना सैनिकलाई रिहा गरेको छ। पछिल्लो पटक भएको सहमति अनुसार युद्धविरामका लागि 5 महिनादेखि थाइल्याण्डको हिरासतमा रहेका कम्बोडियाका सैनिकलाई रिहा गरिएको हो। थाइल्याण्ड र कम्बोडियाका रक्षा मन्त्रीहरूले गत शनिबार युद्धविराम सम्बन्धी सम्झौतामा हस्ताक्षर गरेका थिए। सोही सम्झौता अनुसार उनीहरूलाई रिहा गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। थाइल्याण्डको परराष्ट्र मन्त्रालयले समेत विज्ञप्ति जारी गर्दै अन्तर्राष्ट्रिय मानवीय सिद्धान्त अनुसार 18 जना कम्बोडियाली सैनिकलाई स्वदेश फिर्ता गरिएको जनाएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। अखिल नेपाल फुटबल संघ एन्फाको कार्यसमितिको बैठकले आगामी माघ 28 गते निर्वाचन गर्ने निर्णय गरेको छ। एन्फाको आज बसेको बैठकले वर्तमान कार्यसमितिको कार्यकाल सकिनु 4 महिना अगावै निर्वाचनमा जाने निर्णय गरेको हो। जिल्ला प्रदेशको निर्वाचन नगरी अहिलेकै अवस्थामा निर्वाचनको मिति प्रस्ताव गर्नुको आधार एन्फाले प्रश्न पारेको छैन। एन्फाको केन्द्रीय निर्वाचन अघि नै जिल्ला प्रदेश तथा 4 संघको निर्वाचन हुँदै आएको थियो। पछिल्लो पटक एन्फा कार्य समितिको निर्वाचन 2079 असाढ 6 गते भएको थियो। यो कार्य समितिको कार्यकाल 2083 असाढ 6 गतेसम्म छ।
र काठमाडौँमा जारी एनभिए क्लब भलिबल च्याम्पियनसिप अन्तर्गत महिलातर्फको सेमिफाइनलमा दुई विभागीय टोली नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब भिड्ने भएका छन्। त्रिपुरेश्वरस्थित राष्ट्रिय खेलकुद परिषद राखेपाको कबड हलमा आज सम्पन्न समूह बीको खेलमा मध्य प्रदेशलाई 3-0 को सोझो सेटमा पराजित गर्दै पुलिसले आर्मीसँगको भेट पक्का गरेको हो। पुलिसले मधेसलाई 25-3, 25-8 र 25-9ले हरायो। जितसँगै समूह विजेता बनेको पुलिसले 100% नतिजा निकाल्दै 8 अङ्क बनाएको छ। समान 3 खेलबाट 7 अङ्क जोडेको एपिएफ उपविजेता बन्यो। पराजित मधेस भने जितविहीन रह्यो। सुदूरपश्चिम प्रदेशले 3 अङ्क हात पार्दै तेस्रो स्थानमा चित्त बुझायो। आर्मी भने समूह 1 को उपविजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेको हो। यसैबीच पुरुषतर्फ जावलाखेल भलिबल ट्रेनिङ सेन्टरलाई 3-1 को सेटमा पराजित गर्दै बुढा नीलकण्ठ भलिबल क्लब क्वार्टर फाइनलमा प्रवेश गरेको छ। बुढा नीलकण्ठले जावलाखेलमाथि पहिलो सेट 25-17 र दोस्रो सेट 25-16ले जितेको थियो भने तेस्रो सेट 18-25ले सुम्पिएको थियो। पुनः चौथो सेटमा बुढा नीलकण्ठले 25-22 को नतिजा निकालेको हो। बुढा नीलकण्ठले अब क्वार्टर फाइनलमा समूह 1 को विजेता हेल्प नेपालसँग खेल्नेछ। हारसँगै जावलाखेल भने प्रतियोगिताबाट बाहिरिएको छ।
हवस् त यिनै प्रसंगसँगै साँझ 6:30 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी नवीन र पूजनी बिदा हुन्छौं। नमस्कार।